तर सारमा एउटा कुरा मैले आफूले पाएको महाअभियानभन्दा अगाडि र महाअभियानभन्दा पछाडि तुलनात्मक रूपमा केही भिन्नताहरू हामीले प्रष्ट देख्न सक्ने स्थितिमा हामी आएका छौँ। महाअभियानभन्दा अगाडि गुल्मी जिल्लाका दलित साथीहरूले निर्वाचनमा हाम्रा पर्चा, हाम्रा पम्फलेट र हाम्रा झन्डाबाट टाढा भागेको कटु अनुभव हामीसँग थियो। अब अर्को निर्वाचनमा हामीले त्यो भोग्न पर्दैन। अब ती दलित मित्रहरू नेपाली काङ्ग्रेस मात्रै होइन, त्यो चारतारे झन्डाको आश्रयमा आउन अब टाढा छैनन् भन्ने सन्देश यो महाअभियान मार्फत गइसकेको छ। यो बाहेक पछिल्लो समयमा भारतले हामीलाई निकै निर्दयपूर्वक नाकाबन्दी लगाउँदा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले त्यसलाई घोषित नाकाबन्दीको संज्ञा दिन नसक्दा सामाजिक रूपमा नेपाली काङ्ग्रेस देशभरिबाट बहिष्कृत भएको थियो र त्यसैको नतिजा अहिलेको निर्वाचनको परिणाम हो। अब सामाजिक रूपमा यो महाअभियान पश्चात हामीले समाजमा विद्यमान रहेका कुसंस्कार, कुरीति र सबै खाले विभेदहरूलाई अन्त्य गरेका छौँ गुल्मी जिल्लामा। अब हामीसँग अर्को एउटा सुनौलो भविष्य हाम्रा अगाडि सिर्जित भएको छ सबै काङ्ग्रेस जनका अगाडि। नयाँ वर्षको अवसरमा नवीन ढङ्गले प्रारम्भ गरेको यो महाअभियानले हामीबीच निष्क्रियताका कारणले हाम्रा शरीरभित्र कार्बन डाइअक्साइड सञ्चित भएर रहेको थियो। त्यो कार्बन डाइअक्साइडलाई हामीले यो महाअभियान पश्चात अक्सिजनसँग साटेका छौँ। हाम्रा सबै भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू हरेक वार्डमा, गुल्मी जिल्लाका 93वटै वार्डमा अब विस्तार भएका छन् र सबै नियमित रूपमा आफ्ना कार्यक्रम सञ्चालनमा अघि बढेका छन् भन्ने कुरा पनि हामी सबैले बुझिसकेका छौँ। यो महाअभियानलाई काङ्ग्रेसभित्र सशक्तिकरणको, सङ्गठित हुने कारण र सबलीकरणको संज्ञाको रूपमा लिएको छ भने सँगसँगै यसलाई प्रतिपक्षले भएको पोकोको रूपमा आफ्ना भोट ब्याङ्कहरू घट्दै गरेको, आफूले गुल्मी जिल्लाका विभिन्न वार्डहरूमा जितेपछि आफूले आफैलाई मालिक ठानेका प्रतिपक्षहरू जो अहिले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र रहेका छन्। यो महाअभियानमा हामीले छाया सरकार गठन गरेपछि ती सबैले अब हामी जनताका सेवक हौ, नोकर हौ भन्ने आफ्नो यथास्थितिको ठाउँमा आइसकेका छन्। हाम्रो छाया सरकारको गतिविधि पश्चात यो कुरा पनि तपाईँहरूले सबैजनाले बुझ्नु भएको छ र ज्वलन्त रूपमा अब यहाँबाट आजको यो समापन पश्चात गाउँमा फर्केपछि नेपाली काङ्ग्रेसका नेवी सङ्घका लगायत सम्पूर्ण भातृ तथा शुभेच्छुक सङ्गठनका कार्यक्रमहरू अगाडि बढाउनका लागि यहाँहरूलाई नयाँ ऊर्जा प्राप्त भएको छ भन्ने रूपमा मैले बुझेको छु। केन्द्रीय समितिले अब संसदमा एउटा कुरा जोरदार रूपमा उठाउन पर्नेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। फौजदारी अभियोग प्रमाणित भएका सांसदहरू निलम्बन हुन नपर्ने कुरामा जुन विरोध नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आफ्ना सांसदहरू मार्फत संसदमा गर्नुपर्ने हो, यसको आवाज अलि बुलन्द भएन कि यसलाई जनजनमा नेपाली जनता सामु पुर्याउनु पर्ने भएको छ। ठुलालाई सानालाई ऐन, ठुलालाई चैन भन्ने जुन अहिले कम्युनिस्ट सरकारमा चरितार्थ भएको छ, यो बाटोलाई हरेक जनताका माझ माझमा केन्द्रीय सदस्य मार्फत केन्द्रीय समितिमा पुगेर यसको खण्डन गरिनेछ भन्ने आशा प्रकट गर्न चाहन्छु। अन्त्यमा यो महाअभियान भव्यतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा आजको उपस्थितिले जनाइसकेको छ। यसको लागि मैले क्षेत्रीय समितिको तर्फबाट शुभकामना दिनुपर्ने केही छैन, तर आगामी दिनमा अझ नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट अगाडि बढाइने कार्यक्रमहरू सशक्त रूपमा, अनवरत रूपमा, अविच्छिन्न रूपमा अघि बढिरहन्, यही शुभकामना प्रदान गर्न चाहन्छु र मेरो भनाइलाई यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।